नेपाल, म अमृत विश्वकर्मा। आज हाम्रो यात्रा सुरु हुँदैछ पन्जाबको लुधियानादेखि कहाँसम्म हुनेछ त तपाईँले भोलि यहाँ पुगेपछि बताउनेछु। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मेरो सामान चाहिँ प्याक भइसक्यो। यताको चाहिँ छोडौँ है, यो हेरौँ, यो नेपाली हाम्रो देशको झन्डा, अनि यो मेरो झोला, अनि यो हाम्रो साइड ब्याग रह्यो। यहाँ मेरी आमाजी। अनि अब मिल्छौँ तपाईँलाई म रेलको अगाडि। जसरी हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँबाट राइड लिएर म जाँदैछु रेलवे स्टेसन। अनि अगाडि गएर रेलवे स्टेसन गएर हजुरहरूसँग कुरा। रातिको खाना घरमै खाएर मेरो यात्रा भारतको लुधियानादेखि रेलमार्गबाट हुँदै हरिद्वारसम्म हुनेछ। यहाँनिर हाम्रो रेल आइसक्यो, जसको नाम हो हेमकुण्ड एक्सप्रेस, जो श्री माता वैष्णोदेवी धामबाट चलेर ऋषिकेशसम्म जान्छ। अनि म चाहिँ हरिद्वारमा उत्रिने हो।
Later.
यहाँनिर म चाहिँ सिट लिएर बसिसकेको छु, आफ्नो सिट मेरो 17 नम्बर सिट थियो। अनि सिट लिएर बसिसकेको छु। अनि हाम्रो रेल चाहिँ चलिसक्यो। अनि मिल्छु तपाईँसित भोलि। अब एकैछिन सुत्नु पऱ्यो। जय नेपाल। साथीहरू, आजको मेरो यात्रा भारतमा अवस्थित हरिद्वार, जसलाई पुराणमा मायापुरी पनि भनिने गरिन्छ, हुनसम्म छ। हरिद्वार जो सनातन धर्मावलम्बीको प्रमुख तीर्थ स्थान हो। यस स्थान सनातनीहरूको सात पवित्र स्थानमध्ये एक पनि हो। यही स्थानमा मा गङ्गा आकाशबाट मैदानमा उत्रिने भएकाले गङ्गाद्वार पनि भनिने गरिन्छ।
The next day.
बिहान आँखा खुल्दा बित्तिकै घामको किरणमा चिसो हावा खाँदै म पुगेँ आफ्नो गन्तव्य हरिद्वार। अनि यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ पुगिसकेँ हरिद्वार रेलवे स्टेसन। रेलमा अब म आएको। अनि भिड चाहिँ धेरै छ। यहाँनिर म पुगिसकेको छु हरिद्वार रेलवे स्टेसनमा। अनि अहिले जाँदैछु म होटल आनन्द निवास भन्ने ठाउँमा। उहाँ चाहिँ रोक्नलाई एकदम सस्तो छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ ई रिक्सा गरेर अहिले जाँदैछु। यहाँनिर म चाहिँ जाँदैछु माथि मनसा देवी मन्दिरको दर्शनको लागि केबुल कारमा बसेर, किनभने मसँग समयको कम हुनाले पैदल जान धेरै समय लाग्छ माथि जानलाई। त्यसले तपाईँले देख्न सक्नुहुन्छ म केबुल कारमा जाँदैछु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ तलको।